एकजना पुरुषले चाहिँ सार्वजनिक यातायातमा अश्लील हरकत युवतीमाथि, युवतीको कपालमा अश्लील हरकत गरिएको देखिन्थ्यो त्यस भिडियोमा। अहिले तर चाहिँ त्यो व्यक्तिलाई चाहिँ प्रहरीले समात्न सफल भएको छ।
म त्यति धेरै पोख्त कलाकारै होइन नि त, म सिक्दैछु, जान्दैछु। जब मैले अवार्ड पाएँ भने त्यो भयो भने त म बिग्रिन्छु क्या, किनभने अब ओहो यो लास्ट केन्द्रबिन्दु नै एउटा अवार्ड हो भन्ने भए पछाडि त होइन, मिहिनेत गर्न छोड्छ होला कि मान्छेले। फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा, देख्यो मलाई हेलैलै रानी बनकी चरी।
नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज पनि म यो हप्ताभरि के के कुराहरू सामाजिक सञ्जालमा भाइरल भए, कुन कुन कुराहरूले ट्रेन्डिङ पाए सोसल मिडियामा, यो कुरा लिएर म आइसकेको छु। यस्तै यस्तै कुराहरू आज भनिदियो नि मैले, होइन? अब सुरुमै कुरा गरौँ एकदमै हट हट सामाजिक सञ्जालमा, यो चाहिँ एक वर्ष अगाडिको कुरा हो। एक वर्ष अगाडि बस काण्ड नामले चर्चित काण्डका चाहिँ अभियुक्त अहिले चाहिँ यो हप्ता चाहिँ समातिएको भनेर चाहिँ सोसल मिडियामा छ्यापछ्याप्ती समाचारहरू आइरहेको छ, जसमा चाहिँ एकजना पुरुषले चाहिँ सार्वजनिक यातायातमा अश्लील हरकत युवतीमाथि, युवतीको कपालमा अश्लील हरकत गरिएको देखिन्थ्यो त्यस भिडियोमा। अहिले तर चाहिँ त्यो व्यक्तिलाई चाहिँ प्रहरीले समात्न सफल भएको छ। एकदमै राम्रो कुरा हो। यसले चाहिँ सामाजिक सञ्जाल एकदमै चर्चा परिचर्चा भएको छ। अब अर्को कुरा गर्दाखेरि सामाजिक सञ्जालमा यो साता सभामुख पद जुन रिक्त रहेको सभामुख पदमा चाहिँ कसलाई राख्ने भन्ने कुराले पनि चर्चा पायो, जसमा चाहिँ नेपाल सरकार र नेकपाले चाहिँ कसलाई राख्ने भनेर बहसै चलिरहेको छ। उहाँहरू बिचमै बहस चलिरहेको छ र त्यसै बहसका बिचमा चाहिँ उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई चाहिँ राजीनामा दिन आग्रह गर्दा उनी त राजीनामा दिनलाई टसमसै छैनन्। उनी भन्छन् म महिला पनि हो, म सशक्त पनि छु, महिला कारणले मात्र पनि होइन, म नै सभामुखको उम्मेदवारी हुँ, म पनि हुन सक्छु, म किन दिने भनेर चाहिँ उहाँले विभिन्न भिडियोहरूमा चाहिँ बोल्दै आउनु भएको छ। त्यो भिडियो हामी एकचोटि हेरौँ न।
जो निवर्तमान सभामुख हुनुहुन्थ्यो उहाँ कुनै एउटा घटनासँग जोडिनु भयो, उहाँ निस्किनु भयो। तर उहाँलाई यहाँबाट राजीनामा गरिसके पछाडि म उपसभामुख, मैले केही बदमासी काम त गरेको छैन। मैले 5 वर्ष काम गरेर पार्टीले पठाए, मैले 2 वर्ष बिताएँ, अब 3 वर्ष बाँकी छ। त्यो 3 वर्ष कम्प्लिट गर्न मैले किन नपाउने? म उपसभामुख भएर काम गरिरहेको छु, मैले कुनै फटाइ त गरेको छैन नि त, बदमासी गरेको छैन, यौन दुराचार गरेको छैन, भ्रष्टाचार गरेको छैन भने के चार्ज लाएर मलाई दलले निकाल्छ त? यो कारणले गर्दा म सभामुख पदको दावेदार हो। यो नियमित स्वाभाविक हो नि। उपलाई प्रमुख बनाउन नसक्ने के छ त त्यस्तो प्रावधान? संविधानले छेकेको छ? त्यो पनि छैन। संविधानले काहीँ रोकेकै छैन, ऐन कानुनले काहीँ रोकेकै छैन। र क्षमताको हिसाब गर्नुहुन्छ भने पनि क्षमता पनि कुनै कमी छैन भन्ने नै हो।
अब शिवमाया तुम्बाहाम्फेजीले चाहिँ भन्नुभएको कुरा हेरिहाल्नुभयो, तर फेरि यसैको जुन उपसभामुखज्यूले चाहिँ आफ्नो दावेदारी जुन गरिरहनु भएको छ, देव गुरुङजीले फेरि विरोध गर्नुभएको छ। उहाँले के भन्नुभएको छ एकचोटि हेरौँ न।
निर्वाचन गर्नका लागि चाहिँ के त भन्दाखेरि उपसभामुख यथावत रहेको अवस्थामा संविधानत चाहिँ तपाईँको नेकपाले चाहिँ उम्मेदवारी दिन पाउँदैन, हैन? एउटा व्यवस्थाले नेकपाले उम्मेदवारी दिन पाउँदैन, हैन? दोस्रो कुरा के त भन्दाखेरि अहिलेको चाहिँ कन्टेस्टमा सदनको कम्पोजिसनको हिसाबले, सबै दलहरूको मूल्य मान्यताको हिसाबले, सबैको चाहिँ हिसाबले के हो त भन्दाखेरि चाहिँ सभामुख चाहिँ तपाईँको चाहिँ सत्तारूढ दलले अथवा चाहिँ लार्जेस्ट पार्टी अथवा चाहिँ मेजोरिटी पार्टीले नै बनाउनुपर्छ। उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन, संवैधानिक रूपले उहाँको उम्मेदवार ठहर्दैन चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ उम्मेदवार हुनका लागि चाहिँ जस सांसद हुनु पर्यो।
अब अर्को कुरा गर्दाखेरि सामाजिक सञ्जालमा यो साता चाहिँ एमसिसी जुन अमेरिकी प्रयोजना चाहिँ नेपालमा ल्याउने भन्ने कुराले चाहिँ एकदमै चर्चा पाएको छ, जसमा कति नेता तथा सांसदले विरोध गरेका छन् भने कति नेता तथा सांसदले यसको सपोर्ट पनि गरेका छन्। सामाजिक सञ्जालमा पनि यही नै अहिले चर्चा परिचर्चा भइरहेको छ, जसमा हाम्रो नेकपाका एकजना नेता हुनुहुन्छ भीम रावलजी, उहाँले त के पनि भन्नुभयो भने मलाई एकदमै धम्की आइरहेको छ, यो एमसिसीमा चाहिँ मैले बोल्दाखेरि यो चाहिँ अनुमोदन गर्नु हुँदैन भनेर बोल्दाखेरि मलाई चाहिँ धम्की आइरहेको छ। उहाँले चाहिँ त्यो भिडियोमै भन्नुभएको छ, एकचोटि हेरौँ न।
मेरो ज्यानको समेत धम्की दिइएको छ बालुवाटार बस्ने व्यक्तिबाट। लेडी डायना जसरी ले ज्यान गुमाउनु पर्यो, तिमीले पनि ज्यान गुमाउला भनेर बालुवाटारसँग सम्बद्ध व्यक्तिबाट मलाई धम्की दिइएको छ। यो विडम्बना हो। तर त्यस्तो भन्ने व्यक्तिहरूले के कुराको सम्झना दिलाउनुपर्छ भने, सम्झाउनुपर्छ भने, पुष्पलालको मृत्यु भएर नेपालको कम्युनिस्ट आन्दोलन र देशभक्तिपूर्ण आवाजहरू हराएर गएनन् भन्ने कुराको स्मरण गर्नुपर्छ। मदन भण्डारीलाई गाडीको दुर्घटनाको अनेक नाटक मञ्चन गरेर दासढुङ्गामा हत्या गरेर मदन भण्डारीका देशभक्तपूर्ण आवाजहरू नेपाली धरतीबाट मेटिएका छैनन् भन्ने कुरा मलाई जीवनको धम्की दिनेहरूले राम्ररी स्मरण गर्नुपर्छ। म त्यसबाट डराउन्न। राष्ट्रको हितको कुरा गर्दा, देशको स्वाधीनताको कुरा गर्दा, अखण्डताको कुरा गर्दा नझुकौँ, नलत्र्यौँ, हामी उभिएर देशको स्वार्थको कुरा गरौँ भन्दा भीमरावले पापाराजीको लेडी डायनाको जस्तो अवस्थामा पुग्ने भनेर बालुवाटारमा बस्ने मान्छेले भन्दा मलाई लाग्छ प्रत्येक देशभक्त व्यक्तिहरूको मन रोएको हुनुपर्छ। तर म रोएको छैन, म दृढ छु त्यसमा।
हेरिहाल्नुभयो भीम रावलजीले भन्नुभएको कुरा। तर कतिजनाले चाहिँ फेरि सपोर्ट पनि गरेका छन् यो एमसिसीको चाहिँ अनुमोदन गर्नुपर्छ भनेर। त्यसैमा अहिले सामाजिक सञ्जालमा चाहिँ नेपाली काङ्ग्रेसका नेता, एकजना नेता जितेन्द्र देवजीले चाहिँ एमसिसीलाई चाहिँ अनुमोदन गर्नुपर्छ, नेपालमा लागू गर्नुपर्छ भनेर पनि सपोर्ट गरेको देखिन्छ। उहाँले चाहिँ बोल्नु भएको छ। एकचोटि त्यो भिडियो हेरौँ न हामी।
गरिबी निवारण र इकोनोमिक ग्रोथ मुलुकको बढाउने भन्ने विषयमा मात्रै केन्द्रित यो एमसिसी रहेछ। हाम्रो मुलुकको इकोनोमीको कायापलट हुने खालको यो अनुदान रकम जुन 55 अरबको आउँदैछ र 14 अरब हामीले त्यसमा राखेर 69 अरबको यो जुन एउटा लगानी यो मुलुकमा सुरु हुन्छ, त्यसले पो यो मुलुकलाई समृद्ध नेपाल र सुखी नेपालीतिर लैजान्छ। यदि यो कुनै न कुनै निहुबाट, बहानाबाट फगत क्रान्तिकारी लफाजीको नाममा यदि यो कार्यक्रमलाई रोक्ने काम हुन्छ भने हामी समृद्ध नेपाल र सुखी नेपालीको दिशामा अगाडि बढ्न सक्दैनौँ। सम्माननीय अध्यक्ष महोदय।
हेरिहाल्नुभयो नेपाली काङ्ग्रेसका नेता जितेन्द्र देवजीले भन्नुभएको कुरा, जुन चाहिँ उहाँले एमसिसीको सपोर्ट गर्नुभएको छ। अब हामी जाऊँ वाट्स ट्रेन्डिङको रेगुलर सेगमेन्ट अन्तर्गत, जसमा अन्तर्वार्ता। अब मैले आज अन्तर्वार्तामा बोलाएको छु जो एकदमै विज्ञापनमा छाएकी छिन्, टेलिसिरियलहरूमा छाएकी छिन् अनि फिल्म, ठुलो पर्दाको फिल्ममा पनि छाएकी छिन् आमाको रोलमा। उहाँ हुनुहुन्छ रश्मि भट्टजी। आउनुहोस्, उहाँसँग गरेको कुराकानी हेरौँ। नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार। उहाँले आफ्नो करियर सुरुवात गर्दाखेरि चाहिँ लोक गायिकामा आफूलाई चाहिँ पहिला सुरुवात गर्नुभयो, पछि आफूलाई चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ आफूलाई मोडेर अहिले चाहिँ उहाँ एकदम कलाकारिता क्षेत्रमा चाहिँ इस्टाब्लिस हुनुभएको छ। उहाँलाई चाहिँ विभिन्न विज्ञापन, टेलिचलचित्र, सिरियलहरू उहाँले 125 भन्दा धेरै भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ रश्मि भट्टजी। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। नमस्कार रश्मिजी।
हजुर, धन्यवाद।
अनि रश्मिजी, के गर्दै हुनुहुन्छ आजकल?
यस्तै रमाइलो अब कार्यक्रमहरू भइरहेका छन् होइन, सुटिङहरू, भिडियो, म्युजिक भिडियोदेखि लिएर विज्ञापन सबै सुटिङ भइरहेका छन्।
हजुर,
व्यस्तै छु भन्नुपर्छ यतिखेर।
अब जस्तो हजुर चाहिँ धेरै यसो विज्ञापन होइन, त्यसपछि टेलिचलचित्र अनि त्यसपछि ठुलो पर्दाको फिल्ममा चाहिँ देखिनुहुन्छ होइन, यत्रो व्यस्त हुँदाहुँदै पनि अलि मिडियामा चाहिँ त्यति नआउनु भएको जस्तो देखिनुहुन्छ, के हो खासमा चाहिँ कारण?
हजुर हजुर हजुर। म चाहिँ बढी फोकस चाहिँ कामलाई दिन्छु होइन। अब प्रोग्रामहरू त छँदै नै छन्, अब सबैतिर भ्याउँदा पनि भ्याइँदैन। स्पेसली अब आफ्नो सुटिङहरू परिरहेको अवस्थामा चाहिँ अलिकति समय दिन नभ्याएको पनि हो र मेन फोकस चाहिँ मेरो काममै हुन्छ।
जस्तो मान्छेहरू चाहिँ मिडियामा आएर अन्तर्वार्ता दिन पाए कति खुसी हुन्छन् होइन, हजुरलाई चाहिँ किन त्यस्तो के छ, केही छ त्यस्तो कि मिडियाले पहिला तपाईँलाई केही त्यस्तो नेगेटिभ हिसाबले बोलिया छ कि किन तपाईँलाई चाहिँ?
हजुर। ए होइन होइन होइन, मिडिया त मेरो साथी हो। मिडिया र एउटा कलाकारिता फिल्ड भन्ने कलाकार नङमासुको सम्बन्ध हो, यो त झनै राम्रो प्रगाढ छ सम्बन्ध, त्यस्तो छैन। त्यही सुटिङहरूको कामले गर्दाखेरि नै व्यस्त भएर नै हो खासै चाहिँ।
अनि अब अलिकति हजुरको चाहिँ स्टार्टिङदेखि कुरा गरौँ होइन, तपाईँलाई चाहिँ खासमा इन्ट्रेस्ट चाहिँ गायन होइन, लोकगायन, अनि तर तपाईँ लाग्नुभयो कलाकारितामा, के छ यो अलिकति बताइदिनु, कसरी यो ट्विस्ट आयो?
हजुर। हजुर हजुर। मेरो एउटा आँखा चाहिँ गायन फिल्ड हो भने अर्को आँखा चाहिँ कलाकारिता जुन अभिनयको फिल्ड हो मेरो।
यस्तो हुँदो रहेछ कतिपय अवस्थामा चाहिँ भगवान्ले, म लक्कीली आफूलाई भाग्यमानी पनि ठान्छु, भगवान्ले मलाई राम्रै किसिमको जे जति दिनुपर्ने हो 32 लक्षणले युक्त भन्छ नि एउटा मान्छेलाई, जे होस् 31 31.5 भनौँ होला, 32 पनि नभनौँ, कति कति कमी कमजोरीहरू पनि छन्।
हजुर,
अब हामीलाई पनि कोही कति राम्रा लाग्छन्, अरूलाई हामी राम्रा लाग्छन्, त्यो बेग्लै कुरा हो। एउटा मलाई चाहिँ कस्तो लाग्छ भने गायन फिल्डले मलाई रश्मि भट्ट भनेर चिनायो। मैले त्यही फिल्डको म्युजिक भिडियोहरू गरेर प्रोग्रामहरूमा होइन, अब स्टेज प्रोग्रामहरू गर्दाखेरि नै नोटिस भएरै म यो अभिनयतिर ढल्केको हो। मैले गायन फिल्डलाई त छोड्नै सक्दिनँ। मेरो 300वटा भन्दा बढी गीतहरू रेडियो नेपालमा अझै पनि बज्छन्। मलाई धेरै माया छ। अब म फेरि गाउँछु। तिजको गीतहरू त मैले गरि नै राखेको छु, वर्षै पछि गरिरहेको छु। तर समय कस्तो हुँदो रहेछ भने अब एउटा हामी कलाकार, एउटा दर्शकले हेर्दाखेरि त हामी एकदम फुल्ली कलाकार, हाम्रो पनि पारिवारिक हुन्छ समस्याहरूदेखि लिएर अब घरमा होइन टाइमहरू दिनुपर्ने हुन्छ। अब एउटै व्यक्तिले चाहिँ घर परिवार, गायन र अभिनय तिनटैलाई अलिकति समेट्न नसकेको आधारले अलिक ग्याप भएको। मैले टेकेको धरातललाई मैले कहिले पनि भुल्न सक्दिनँ र भुलेको पनि छैन। अब गायन फिल्डलाई चाहिँ म अलिकति प्राथमिकता चाहिँ दिन्छु। अलिक
तपाईँको कुनै चर्चित एउटा गीत, लोकगीत गाइदिनु न।
फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा, देख्यो मलाई हेलैलै रानी बनकी चरी, चरी हौ कि हेलैलै हौ स्वर्गकी परी, फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा, हे फुलको बोटैमा मेरो दिल बस्यो लाली ओठैमा। यो धेरै अगाडिको गीत हो मेरो,
वाह वाह, एकदम तपाईँको स्वर एकदम राम्रो रहेछ।
रियाज नगरेको धेरै भयो, अब मन पराइदिनु होला।
अब जस दर्शकवृन्दहरूलाई चाहिँ अब फेरि चाहिँ गाएर हजुर चाहिँ आउनु पर्यो फेरि।
हजुर एकदमै, मेरो इच्छा त्यही नै छ।
अब कुरा गरौँ कलाकारिता फिल्ड होइन, लगभग लगभग गायिका पछि यहाँसम्म आउँदा लगभग 20 वर्ष भयो होला होइन।
हजुर हजुर, 20-22 वर्ष हुन आँट्यो झन्।
कस्तो रह्यो त तपाईँको यो यात्रा, कतिको उतार चढाव भोग्नुभयो, अहिलेसम्म पनि चलि नै रहेछ होइन, अलिकति बताइदिनु न तपाईँको स्ट्रगल लाइफदेखि यहाँसम्मको।
हजुर, मलाई लाग्छ जहाँ अवरोध हुँदैन त्यहाँ सफलता मिल्दैन होइन। जसरी हामी पहाड चढ्दैनौँ होइन, शिखरमा पुग्नको लागि त मेहनत गर्नै पर्छ, त्यहाँ अलिकति विघ्न बाधाहरू पनि आइ नै पर्छन्। मलाई लाग्छ कि समय र परिस्थिति अनुसार हामीले जुझ्न सकेन, भिड्न सकेन भने त त्यो जीवन जीवनै होइन मेरो लागि। धेरै भोगियो, धेरै मेहनत पनि गरियो होइन। अब एउटा सफल हुनु र सफलता मिल्नु भन्ने कुरा not a joke होइन। भोलिको सफलताको लागि आज हामीले डुबेर काम गर्नु पर्यो, सफलता आफै मिल्छ। मलाई लाग्छ कि जिन्दगीमा यस्ता किसिमका समस्याहरू, सानातिना विघ्न बाधाहरू यो रुगाखोकी जस्तै हुन्। म खासै त्यति धेरै फोकस गर्दिनँ, यो आइ नै रहन्छन्, गइ नै रहन्छन्।
हजुरको काम गर्ने स्टाइल चाहिँ के छ, कसरी काम गर्नुहुन्छ भने त तपाईँलाई कसरी चाहिँ कामको लागि प्रस्तावहरू आउँछ होइन, तपाईँ कुनै टिममा आबद्ध हुनुहुन्छ या के छ, तपाईँ अलिकति बताइदिनुहोस् यसको बारेमा।
हजुर, यस्तो मेरो टिम भन्नाले स्पेसल कुनै टिम छैन।
आजकल चाहिँ त्यस्तो हुन्छ नि होइन,
हजुर, टिम छैन, तर म एउटा भाग्यमानी त्यस अर्थमा छु कि म एकदम कुनै टिममा नभएको हिसाबले चाहिँ म सबै टिमसँगको मान्छेहरूले चाहिँ मलाई बोलाएर काम गराइराख्नु भएको छ। त्यसमा चाहिँ म एकदम ग्रेट ठान्छु आफूले आफूलाई नै। टिममा बाँधेर काम गर्नु र नगर्नु भन्ने कुरा आफ्नो ठाउँमा छ, तर जुड्नु पनि पर्छ। मलाई चाहिँ दर्शकहरूले एकदम माया गरिदिइराख्नु भएको छ। विभिन्न किसिमका रोलहरू मेरो काम नै ले नै गर्दा मलाई काममा बोलाइन्छ, मेरो मेहनतकै प्रतिफल होला जस्तो लाग्छ। टिम भनेको त हामी सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबै एउटै टिम हो नि, होइन र?
कहिले कहिले तपाईँलाई त्यस्तो फिल हुन्छ कि हुँदैन कि म चाहिँ यस्तो सिङ्गल माउथ टु माउथ मात्रै पब्लिसिटी भयो, म एउटा कुनै टिममा आबद्ध नभएर अलिकति म छायामा पनि जस्तो लाग्छ?
ए होइन होइन, त्यस्तो छाया त मलाई लाग्दै लाग्दैन। जबकि जन्म, बिहे र मृत्यु पनि हाम्रो सिङ्गल सिङ्गलै हुने हो नि त। हामी सिङ्गलै जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ, आज यसरी प्रत्यक्ष साक्षात्कार भइरहेछ कुराकानी होइन। हामी सिङ्गलै आएको हौँ। एउटा जीवन व्यतीत गराउने क्रममा चाहिँ एउटा माहौलसँग भिड भएर, क्रिएट भएर होइन, हामी माया प्रेमदेखि लिएर हरेक अब आफ्नो हुन्छ नि, आमा बुवाहरूको माया, साथीभाइको माया, इष्टमित्र छरछिमेकी, एउटा दर्शकको माया, यो एउटा भिडभित्र हामी रुमलिएर एउटा काम गरिरहेको अवस्थामा छौँ र मात्रै एउटा टिम भन्न खोजेर हजुरले त्यो प्रसङ्गबाट भन्नुभएको होला। टिम त म एक्लै छँदै छैन नि, सबैहरूको माया पाएको छु, दर्शकहरूले यति धेरै रुचाइदिनु भएको छ होइन, त्यो नै लागि मेरो टिम हो।
जस्तो के चाहिँ फाइदा हुन्छ, के चाहिँ घाटा हुन्छ
कुन हिसाबले?
यही टिममा काम गर्दा र नगर्दाको?
ए, टिम हुँदा चाहिँ कस्तो हुन्छ भने अब मेरो टिमको मान्छे हो उहाँ चाहिँ होइन, एउटा सानो रोलमा भए पनि राख्नै पर्छ, त्यो भने फिलिङ the blacks भन्ने काम हुन्छ होइन, त्यो खासै ठुलो कुरा होइन, मलाई त्यसमा त्यति धेरै ऊ लाग्दैन।
यस्तो खालको जुन अहिले बनिरहेको छ इन्डस्ट्रीमा, कस्तो लाग्छ तपाईँलाई यो हुनुपर्छ या के छ अब?
हजुर, त्यो त व्यक्ति पछिको सोच हो, तर मेरो त्यो सोचमा म छुइनँ।
हजुर, तपाईँको चाहिँ
हामी चाहिँ कमन नर्मल हुनुपर्छ हामी होइन, जता पनि एडजस्ट हुन सक्नुपर्छ, एउटा जुनसुकै सिचुएसनमा पनि आफू ढल्न सक्यो भने मात्रै एउटा जीवन्तता मिल्छ जस्तो लाग्छ मलाई।
जस्तो यो चाहिँ मैले किन सोधिरहेको छु भने होइन, हजुर अब यत्रो वर्ष भइसक्नुभयो होइन, तर मैले चाहिँ विभिन्न यो अवार्डहरूमा त्यति तपाईँलाई चाहिँ मैले देख्दिनँ होइन,
हजुर हजुर हजुर।
यो के कारण छ खासमा? यस्तै यस्तै कारणले हो कि?
होइन होइन, यस्तै नि त, म त अहिले पनि लर्निङ फेजमै छु होइन, अब 21 वर्ष अब 22 वर्ष हुँदैछ कन्टिन्यू हुँदाखेरि त्यो भन्नु म त्यति धेरै पोख्त कलाकारै होइन नि त, म सिक्दैछु जान्दैछु। जब मैले अवार्ड पाएँ भने त्यो भयो भने त म बिग्रिन्छु क्या, किनभने अब ओहो यो लास्ट केन्द्रबिन्दु नै एउटा अवार्ड हो भन्ने भए पछाडि त होइन मिहिनेत गर्न छोड्छ होला कि मान्छेले। मलाई त ठिक छ, यसमै खुसी छ, मैले कुनै केही चिज पाउँछु भनेर मैले काम गरे पनि होइन, म एउटा आफ्नो कामप्रति लगाव छ, दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको छ, गीतहरू त्यतिकै मन पराइदिनुहुन्थ्यो पहिला पनि, एकदम त्यो मायाले गर्दाखेरि नै म अहिले अभिनेत्री भएर बाँचेको छु। मलाई त खासै ठुलो लाग्दैन त्यस विषयमा।
जस्तो तपाईँलाई चाहिँ के लाग्छ, जस्तो नयाँ कलाकारहरू आउनुहुन्छ होइन, अनि त्यति स्ट्रगल पनि उहाँहरूको लाइफमा देखिँदैन होइन, तर एकैचोटि शिखरको चुलिया पुगिसक्नु भएको हुन्छ होइन, यो ट्यालेन्ट हो कि या त्यहाँभित्र केही छ, के लाग्छ?
हजुर हजुर हजुर। यो टेक्नोलोजी र समयको प्रतिफल होला जस्तो लाग्छ मलाई, किनभने अहिले एकदमै हाम्रो नेटवर्किङहरू पनि धेरै नै छ नि त। अब पहिला एउटा नेपाल टेलिभिजन मात्रै हुन्थ्यो, अब कलाकारहरूको लागि एउटा माइती जस्तो पनि हो नेपाल टेलिभिजन होइन, अब सिरियलहरूबाटै आएको धेरै कलाकार हुनुहुन्छ। अहिले त अब पर्सनल व्यक्ति व्यक्ति पछिको युट्युब च्यानलहरू छ, अनि यस्तै अब अलिकति सस्तो प्रतिस्पर्धा पनि मान्छु म यसलाई होइन, अलिकति धेरै केही न केही कुरामा हामी काम गर्दैछौँ भने अध्ययन हुन अवश्य जरुरी छ। एउटा एसएलसीको सर्टिफिकेट लिन पनि नर्सरीदेखि पढ्नै पर्छ होइन, अध्ययन त चाहिन्छ, बिना अध्ययन त अब त्यो थाहै हुँदैन, अन्धधुन्धमा गोली चलाएर त कहिले लाग्छ कहिले लाग्दैन भने जस्तै हो, त्यसको स्थायित्व दिगो हुँदैन।
हजुर, जस्तो हजुरको यति लामो यात्रामा राम्रो पक्ष देखिरहन्छ त त्यहाँको विकृति चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर, म त्यसतिर ध्यानै दिँदिनँ, म कामसँग।
तैपनि तपाईँलाई विकृति भन्दा पनि ल असन्तुष्टि चाहिँ के छ हजुरको? यस्तो चाहिँ भइदिए भए अझै राम्रो हुन्थ्यो, सही गर्ने मान्छेले पनि ठाउँ पाउँथ्यो भन्ने टाइपको त मनमा त फिल हुन्छ नि त, त्यस्तो चाहिँ के छ जस्तो लाग्छ?
हजुर हजुर। कति कुरा यस्ता हुन्छन् नबोलेर नै मिठा मिठा हुन्छन्, गीतहरू हाम्रो त्यसैमा बनेका हुँदैनन् होइन, कति कुराहरू त्यस्तै हुन्छन् नबोल्दाखेरि नै राम्रो लागिरहेको हुन्छ क्या, त्यो बोल्न जरुरी नै छैन, त्यो आफै सिचुएसन आफै बोलिरहेको हुन्छ र मान्छेको नजरले पनि देखिरहेको हुन्छ, तर नबोल्दा नै मिठा हुन्छन् किन भिजुअलबाट देखिसकेका हुन्छ होइन, नबोल्दाखेरि धेरै उत्तम।
होइन तपाईँलाई हो, होइन कति कुराहरू चाहिँ अब डाइरेक्टली भन्न नमिल्दा पनि इन्डाइरेक्टली भन्दाखेरि पनि दर्शकबिनहरूले बुझ्नुहुन्छ होइन, किनभने
हजुर हजुर हजुर, मलाई लाग्छ उहाँहरूले बुझिसक्नुभयो कुराहरू।
रियल कुरा के छ भित्रको त्यो पनि थाहा पाइराख्दा दर्शकबिनलाई जान्नुपर्ने कुराहरू हो जस्तो लाग्छ होइन।
हजुर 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 हजुर। हुन्छ, दर्शकहरूले कुनै दिन मसँग पर्सनल रूपमा के हो यो कसो कसो भनेर सोध्नुभयो भने म ठ्याक्कै भनिदिन्छु, एकदम होइन, कान टु कान चाहिँ म भनिदिन्छु, अहिले यतिखेर चाहिँ नभनौँ होला।
अब जस्तो हजुरलाई देखिँदाखेरि अहिले मैले यहाँ देख्दा अलिकति फरक रूपले देखेँ, तर हुन्छ चिया लिनुहोस्, हुन्छ चिया लिनुहोस्।
हजुर हजुर, चिया पनि चिसो भयो जस्तो।
तर अब कलाकारिता फिल्डमा चाहिँ हजुरले किन खालि चाहिँ हाउसवाइफ र आमाकै रोलहरू गर्नुहुन्छ होइन, तर देखिँदा त्यस्तो हुनुहुन्न।
तर मलाई यो आमाको रोल धेरै गर्दा गर्दा अब बाबाको रोल गर्ने इच्छा छ, कपालहरू गेटअपहरू दिएर त्यो सबैहरू मिलाएर, किनभने यस्तो हुँदो रहेछ जुन कलाकार चाहिँ जुन सिनबाट जुन कथाबाट क्लिक भयो नि हो, त्यसलाई त्यसमै मात्रै फोकस गर्ने हाम्रो सिस्टम छ क्या नेपालीको चाहिँ। अब उहाँलाई नै सुहाउँछ भन्ने टाइपको, किनभने त्यो एक्स्ट्रा भेराइटी नै दिन नखोज्ने क्या, यसको अल्टरनेटमा त अर्कै छ भन्ने जस्तो। अब जम्मै किसिमको रोलहरू उहाँ जुन एउटा कलाकारलाई गराउन सक्यो भने त उहाँको खुबी पनि थाहा पाइयो होइन, यदि ए गर्न सक्नु हुँदो रहेछ, राम्रो हुँदो रहेछ त भन्ने त्यो किसिमको चाहिँ ध्यान अलिक कमै मात्रै पुगिरहेको छ। सायद अब हुन्छ पनि होला, बिस्तारै बिस्तारै चेन्जहरू भइरहेको छ। आमाबाट नोटिस भएर मैले चाहिँ छोरीको अवस्थामा हुँदाहुँदै पनि, हिरोइनको अवस्थामा हुँदाहुँदै पनि म एकैचोटि आमा भएँ क्या। अनि मलाई कति मान्छेहरूले भन्छ, त्यो तपाईँ यस्तो भर्खरको मान्छे हुनुहुन्छ, त्यत्रो आमा खेल्नुहुन्छ, म त कस्तो भयङ्करै लाग्थ्यो भेट्दाखेरि त कोही नर्मल केही जस्तो लागेन, साथी जस्तो लाग्यो भन्नुहुन्छ। किनभने त्यो मेकअप, गेटअप अनि एउटा क्यारेक्टरमा बाँधिनुपर्छ हामी होइन। अब ठुला ठुला हिरो हिरोइनको आमा बनाइँदाखेरि त अब गेटअपहरू पनि त्यसरी नै गर्नु पऱ्यो नि त। अनि त्यो भएर चेन्जेस आएको हो। नर्मल देख्दा त प्रायः जसो सबै छक्कै परिराख्नु भएको छ।
तर पनि हजुरले चाहिँ कलालाई सम्मान गर्नुभयो र जे आछ त्यसलाई स्वीकार गरेर गर्नुभयो, त्यो नै ठुलो कुरा हो होइन?
हजुर हजुर हजुर,
कस्तो लाग्छ तपाईँलाई?
म त एकदमै खुसी छु, एकदम भाग्यमानी व्यक्ति चाहिँ मै जस्तो लाग्छ।
त्यस्तो कुनै ऊ छ बाटोमा हेर्दाखेरि कतिले चाहिँ ए त्यो मान्छे होइन भन्ने टाइपको गुन गफ गरे त्यस्तो केही छ
त्यो त छ, अघि भर्खर त्यो मन्दिरमा पनि त्यही खुसखुस खुसखुस कुरा भइरहेको थियो, म भगवान् ढोकिरहेको थिएँ होइन। त्यो त पल पलमै हुन्छ, त्यो त एकदमै मैले भनेन अवार्ड भनेको मेरो लागि त्यही नै हो क्या, कस्तो खुसी लाग्छ होइन।
है?
अनि कति बेला चाहिँ the selfie लिउँ न भनेर हुन्छ, अनि ल आमा सेल्फी लिउँ न भने हजुर आमा है यस्तो भनेर हेर्छु तलदेखि माथिसम्म, अनि गऱ्यो अनि खुसी लाग्छ। त्यो भनेको चाहिँ अवार्डभन्दा कमी होइन, त्यो धेरै राम्रो कुरा हो कि दर्शकहरूले हामीले काम गरेको रिजल्टको प्रतिफल हो नि त। अब त्यो कुन फिल्डमा चाहिँ यति राम्रो सबैले चिन्ने होइन, हाई हाई छ नि त, राम्रै छ, तर दुःख चाहिँ भयङ्करै हुन्छ। कोही दिनमा हामी होल नाइट सुटिङ पनि हुन्छ, निदाउन पाउँदैनौँ। कतिपय अवस्थामा घरमा बच्चाहरूको इक्जाम परेर हुन्छ, कोही बेला बेथा बिरामीलाई परेर हुन्छ, चाडबाड हुन्छ। एउटा कलाकारितामा कलाकारको चाहिँ मेन लाइफ चाहिँ अलिक हुँदैन जस्तो लाग्छ मलाई। हामी जतिखेर पनि यसमै टाइम दिइराख्नु पर्ने हुन्छ। त्यही भएर नै कति हजुरलाई पनि थाहा छ नि त, कति रेगुलर रूपमा काम गरेर स्थापित हुनुभएको छ कलाकारहरू, कति चाहिँ बिचमै त्यस्तै अब आफ्नो प्रब्लमहरूले गर्दाखेरि ब्याक पनि हुनुभएको छ। मेन कुरा चाहिँ लक्ष्य, जहाँ आफ्नो एउटा लक्ष्य लिएर हिँडिन्छ, म गन्तव्यमा पुग्छु, एउटा पिक उसमा पुगेर म झन्डा गाड्छु भनेर जो मान्छे हिँडेको हुन्छ स्टार्टिङ फेजबाट, त्यसको चाहिँ सफलता अवश्य मिलिरहेको हुन्छ। र कतिले चाहिँ समय दिन नभ्याएर हुन्छ नि, एउटा आफ्नो रियल जीवन र एउटा कलाकारितालाई चाहिँ प्यारलल रूपमा लान नसकेको अवस्थामा चाहिँ ब्रेक भएको छ। बाबु, मेरो पनि रहर त थिएन, तर तिमी आफैले बाहिर जाने कोसिस गर्यौ। पैसा त आज होला भोलि नहोला, तर आमाको माया त्यति टाढा सात समुद्र पारी पुगेर तिमीले कसरी पाउन सक्छौ? बाबु, मेरो खुसीभन्दा तिम्रो खुसी नै मैले सर्वोपरि ठानेर म जीवनभर खटिरहेँ, विघ्न बाधासँग म लडिरहेँ, तर जब तिमीलाई र मलाई एक आपसमा सँगै बस्ने रहर थियो, तिमी जान खोज्दैछौ। अल the best बाबु, तिमी जाऊ, आमाको मायालाई कहिले नभुलाए, तिम्रो सदा सर्वदा राम्रो होस्।
एकदम राम्रो, गायिकादेखि कलाकारितासम्म एकदमै एकदमै राम्रो। अलिकति भावुकै भयो माहौल होइन?
हजुर
कुरा गर्ने धेरै मन थियो होइन, तर हाम्रो समयको पाबन्दी छ होइन।
हजुर हजुर
कार्यक्रममा आइदिनु भयो, यो मेरो वाट्स ट्रेन्डिङ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। मलाई पनि यस कार्यक्रममा बोलाएर आफ्नो मनका कुराहरू मैले राख्न पाएँ। हुन त अब यो उमेरसम्मका भोगाइका कुराहरू होइन, अब सर्टेन 15 मिनटमा त हामीले बोल्न पनि भ्याउँदैनौँ। अब आगामी प्रोग्राममा पनि यसरी इन्भाइट गरेर मनका खुल्दुलीहरू दर्शक श्रोताहरू माझ पुर्याउन सकौँ। हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
कस्तो लाग्यो त आमासँग गरेको कुराकानी? अब सिरियलहरूमा आमा आमाको रोलमा देखिरह, तर मान्छे त अलि यङै हुनुहुँदो रहेछ होइन। अब अर्को जाम अलिकति राम्रो कुरा पनि यो साता चाहिँ परेको छ, जुन हो मेलम्चीको खानेपानी, जुन सुरुङ निर्माण सम्बन्धी चाहिँ मेलम्ची खानेपानी ल्याउनको लागि जुन सुरुङ निर्माण हुँदैछ त्यो चाहिँ अन्तिम चरणमा भनेर भर्खरै फेरि सामाजिक सञ्जालहरूमा यसले चर्चा पाउन सफल भएको छ, जसमा त्यहाँको सूचना अधिकारीले के भन्नुभएको छ भने यही रफ्तारमा यदि अगाडि बढ्ने हो भने 2 महिनामा चाहिँ सुरुङ मार्गको काम चाहिँ फिनिसिङ काम चाहिँ सकिन्छ भनेर भन्नुभएको छ। अब यस्तो यस्तो कुरा म राम्रो राम्रो कुरा ल्याउनु खोज्छु, तर अब उहाँहरूले समय सीमा पनि तोक्नुहुन्छ, तर हुन्छ हुँदैन, पछि फेरि साह्रै साह्रै गर्नुहुन्छ, त्यो चाहिँ नगर्नुहोस्। मेलम्चीको चाहिँ जुन सुरुङ मार्ग सम्पन्न भएर काठमाडौँमा मेलम्ची जुन काकाकुलवासी छन् काठमाडौँका, पानी खाने जुन चाहिँ काठमाडौँवासीको इच्छा छ त्यो पुरा होस्, मेलम्ची पानी चाँडै काठमाडौँमा आओस्। यति भन्दै आजको वाट्स ट्रेन्डिङबाट म बिदा हुन चाहन्छु। त्यतिन्जेलसम्म अर्को सातासम्मको लागि म विश्वास खनाललाई बिदा दिनुहोस्। नमस्ते।